सुशीला कार्की त आन्दोलनमा सामेल भयो कि मान्छे, संसद अगाडि गएर भाषण गर्ने,
हो।
झन्डा ओढेर देश चलाउने मान्छे हो नि। सुशीला कार्की र गौरी बहादुरको षड्यन्त्रमा यो जम्मै काम भयो। काम गलत हुँदैछ है जनता हो, धेरै ठुला सङ्कट अब आउँदैछन्। सुशीला कार्की पनि यो देशको अहितमा संलग्न मान्छे रहेछन्। श्रीमानले त हाइज्याक गरो गरो, श्रीमतीले देशै हाइज्याक कुरो आयो। मानवाधिकार आयोगले चाहिँ यति देशको कर्तव्य पुरा गरे। यस्ता हिम्मतवाला मान्छे कम हुन्छन्। यो देश जोगाउने काम हो यो। बल्ल खेल अब सुरु हुन्छ। यो सबै ग्रान्ड डिजाइन अन्तर्गत भएको काम हो यो। अब नेपाल ब्ल्याक लिस्टमा जाँदैछ, तयार भएर बस्नु होला। रवि लामिछानेलाई जेलबाट निकालेर प्रधानमन्त्री बनाउन ल्याएको, तर रवि लामिछाने यहाँ आउँदा सिंहदरबार डढ्याकाहरूले भित्रै छिर्न पाएनन्। बालेनको दोष के हो भने दमकल नपठाउनु दोष हो। मानवाधिकार आयोगले फौजदारी मुद्दा चला भन्छ, अब फिल्म त बल्ल सुरु भयो। जनताले जुन देश जोगाउँदैन त्यो देश रहँदैन। बहादुर कार्की नै यो चाहिँ 23-24 गतेको घटनालाई दबाउन खडा गरिएका आयोग हो नि।
कार्की।
पहिलेदेखि नै ती युवालाई जम्मा गरेर जेनजीको लागि तयारी गर्ने मान्छे त प्रचण्ड हो। यस सेनालाई कमजोर बनाउनु हुँदैन है। देश त अन्तिममा त सेनाले रक्षा गर्नुपर्छ भनेको।
कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अब जनजी आन्दोलन सम्बन्धी मानव अधिकार आयोगको प्रतिवेदन आज सार्वजनिक भएको छ र यो प्रतिवेदनले अब धेरैजनाको नाम समेटेको छ। अहिलेको राजसभा सभापति रवि लामिछानेले जेल ब्रेक गरेकोदेखि लिएर आएर सुदन गुरुङ टिओबीको कुरादेखि लिएर आएर सुरक्षा सेनामाथि सुशीला कार्की, गौरीबहादुर कार्कीमाथि पनि अनुसन्धान गर्नु पर्यो भनेर आयोगले प्रतिवेदन सार्वजनिक गरिराखेको छ। अब मानव अधिकार आयोगको प्रतिवेदन कतिको भ्यालिड हुन्छ, सरकारले यसमा अनुसन्धान गर्नुपर्छ अथवा पर्दैन, के हो?
अब यो 72 सालको संविधानको संवैधानिक आयोग हो यो।
हो।
यसको संवैधानिक व्यवस्था र यसको मानव अधिकार आयोगमा यसले मानव अधिकार हनन गरेको कोही मान्छेलाई देख्यो भने त्यो मान्छेलाई कारबाही गर्नु भनेर सिफारिस गरेपछि त्यसले कारबाही गर्नुपर्छ, पाल्नुपर्छ, गर्छ।
हजुर, सरकारले यसको पालना गर्नुपर्छ।
अब पालना गरेन भने सर्वोच्च अदालतले होइन तिमीले यो काम त गर्नुपर्छ भनेर आदेश दिन सक्छ। अब यो चाहिँ अब यो 72 सालको संविधान व्यवस्था राम्रो अवस्था नराम्रोवाला हुने अहिले त राम्रो व्यवस्थाले नै खडा गरेको आयोगले बकाइदा छ जम्मै मान्छेलाई, सुशीला कार्की सहितलाई, ओम अर्यालको पनि होला, अनि तपाईँको गौरीबहादुर कार्कीको पनि हो नि।
हो। सबैको छ नाम। हो, गौरीबहादुर कार्की,
गौरीबहादुर कार्की नै यो चाहिँ 23-24 गतेको घटनालाई दबाउन खडा गरिएका आयोग हो नि, सुशीला कार्कीको गठजोरबाट। यो जेनजी आन्दोलन र सिंहदरबार र सर्वोच्च अदालत डढाउनेमा 3-4 जना मान्छेको संलग्नता छ। एउटा अहिलेका प्रधानमन्त्री बालेन, अहिले स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने, देशभरिका जेल ब्रेक गर्ने मान्छे चाहिँ यिनी हुन्।
रवि लामिछाने।
अझै 4,500 कैदी आएका छैनन्, 4,500 कैदी। त्यसपछि अर्को काम चाहिँ प्रचण्ड
ए, प्रचण्डको नि हात छ जनजी आन्दोलनमा?
पनि जेनजी आन्दोलनमा संलग्न छ। पहिलेदेखि नै ती युवालाई जम्मा गरेर जेनजीको लागि तयारी गर्ने मान्छे त प्रचण्ड हो।
हो।
त्यसपछि 23 र 24 गते सेना र प्रहरीको पनि भूमिका शङ्कास्पद छ। 24 गते यत्रो दिन देशभरि चाहिँ तपाईँको आतङ्क भएको छ, घर डढाएका छन्, के गरेका छन्, लुटपाट भएको छ, ब्याङ्क लुटिएको छ, सेना बन्दुक तल झारेर मुख दर्शक भएर बस्छ।
हो, काठमाडौँका सिडुले आपतकालीन अवस्थामा सेनाले मलाई सहयोग गरेन भनेर भन्नुभएको छ।
यो यस्तो गरेन भनेपछि अनि सेनाको कुरो के हो त? यो कुरो सेना कसबाट परिचालित हुँदो रहेछ? यो आन्दोलनको ब्याकिङमा को थियो? डिस्कट कसले चलायो? ती विस्फोटक पदार्थ कहाँबाट आए? यो हिजो काहीँ न काहीँ नभेटिएको सुदन गुरुङ भुत्त चाहिँ तपाईँको भूमिगतबाट कसरी निस्को? अनि यसको चाहिँ कारोबार के रहेछ देख्नुभयो होला नि, सुदन गुरुङका लागि छुट्टै आयोग बन्ने भनेपछि यो त यति शङ्कास्पद रूपको यो चाहिँ तपाईँको आन्दोलन हो, कथित आन्दोलन। अब यो कसका लागि हो भन्दाखेरि नेपाललाई युक्रेन बनाउने खेल अन्तर्गत यो काम हुँदैछ। सबभन्दा विश्वास मान्छेलाई कसको हो भने नेपाली सेनाको। सेनाले त देश जोगाउँछ। 24 गते सेनाले हात छोडिदियो, किन छोडो? उसको ड्युटीबाट च्युत भयो कि भएन? अब उहाँहरूको तर्क के होला भने सुरक्षा परिषदले निर्णय गरेन, तपाईँ सिंहदरबार जोगाउँछु भनेर बन्दुक भिरेर गोली लोड गरेर बस्नुहुन्छ, अनि त्यो सिंहदरबार डढाउने मान्छेलाई ट्याङ ट्याङ्गी गोली हान्ने कि के गर्ने बन्दुक चाहिँ आन्दोलनकारीलाई बुझाएर छोडिदिने। त्यसैले यो तर यो यही आन्दोलनको उपलब्धि हो सरकार। यो सरकारले गर्दैन। दमकल नगरपालिकाको दमकल किन आउँदैन? एकजना के अभिषेक शाह भन्ने एकजना मान्छे छन्, डाक्टर अभिषेक शाह, यो गोविन्द केसीको आन्दोलनमा संलग्न भएको, अहिले कता गए थाहा छैन, तिन अहिले गुमनाम छन्।
हो। अहिले गुमनाम छन्।
तिनले पहिले नै भनेका छन्, सार्वजनिक चाहिँ सञ्चार माध्यममा सामाजिक सञ्जालमा आएको छ, सिंहदरबार र सर्वोच्च डर छ, नगरपालिकाको दमकल आउँदैन। हेर्नुहोस् है, सेनाले त दमकल आउन होइन, जनताले चाहिँ आउन दिएनन्। ल दिउँसो त जनताले आउन दिएनन्, रातभरि त जनता बसेनन्, रातभरि त दमकल किन आएन? अनि त्यसको डिफेन्स चाहिँ सेनाले किन गर्छ? त्यसैले यो सेना कसको सेना हो? अब त देश रक्षा गरिदिन्छ भन्ने हामी आशमा सेनाले रक्षा गरिदिन्छ भनेर बस्ने मान्छे हामी। अब सेनाकै यो हालत भएपछि देश रहन्छ? अब त तमाम नेपाली जनताले सोच्नुपर्ने भयो, तलब भत्ता किन खुवाएको त नेपाली सेनालाई तपाईँ र हाम्रो करको पैसाबाट? अब त्यसको औचित्य के त? नेपाली सेनाको माओवादीसित पनि यो सेना हार्ने, 23 र 24 गतेको आन्दोलनमा चाहिँ तपाईँको चाहिँ बन्दुक तल झोराएर हिँड्ने, आगो लाग्न दिने, एउटा मान्छेलाई नपक्डिने, एउटा मान्छेलाई बन्दुक नहान्ने, यो सेनाको औचित्य के र त?
हो।
तमाम मैले पनि सेनालाई काँधै हालेको मान्छे हो, माओवादीदेखि लिएर।
हो।
यस सेना सिद्धियो भने त देश सिद्धिन्छ है। रुकमाग्न कटवालको काण्डदेखि लिएर 8 जर्नेलका काण्डदेखि लिएर अहिले पनि तपाईँको चाहिँ के मैना सुनवारको मुद्दा सर्वोच्च हातमा चालु छ। यस सेनालाई कमजोर बनाउनु हुँदैन है। देश त अन्तिममा त सेनाले रक्षा गर्नुपर्छ भनेको सेनाको हालत यस्तो छ, घर डढाउँछ भन्ने पहिले नै थाहा छ र तपाईँ घर डढाउँछ, तपाईँ चाहिँ घर छोडेर जानुहोस्, हिँड्नुहोस् भनेर नेतालाई लगाएर लुकाएर बस्छ घरमा ब्यारेकमा। कसरी थाहा भयो त सेनालाई? थाहा भयो भने घर जलाउन, कार्यालय जलाउन रोक्ने कि अनि खबर गर्दै चाहिँ हेलिकप्टरबाट लिएर हिँड्ने, के हो सेनाको भूमिका? तर यो सरकारले गर्दैन। यो सरकार त यही जेनजी आन्दोलनको उत्पादन हो। अब यो सरकारको विरुद्धमा जनताले यो सरकार फ्याँकेपछि मात्रै यो आन्दोलन यसको चाहिँ छानबिन हुन्छ। कमसेकम एउटा रेकर्ड त आयो नि, मानवाधिकार आयोगलाई धन्यवाद।
हो।
त्यति त गौरी बहादुरले त यो जम्मै बचाएको, सुशीला कार्की र गौरी बहादुरको षड्यन्त्रमा यो जम्मै काम भयो।
हो, सबै हो।
मानवाधिकार आयोगले त साँचो कुरो लेखो,
हो, पहिचान गरेको छ मानव अधिकार आयोगले। जासुस आयोगकै अध्यक्ष गौरीबहादुर कार्कीमाथि छानबिन गर्न सिफारिस गर्यो।
छानबिन गर्नु पऱ्यो। किन त भन्दाखेरि यो आन्दोलनलाई चाहिँ छोप्ने कामका लागि आए ती मान्छे। सुशीला कार्की त आन्दोलनमा सामेल भयो कि मान्छे, संसद अगाडि गएर भाषण गर्ने,
हो।
झन्डा ओढेर देश जलाउने मान्छे हो नि। अनि झन्डा ओढेर देश जलाउने मान्छे के हो त यो? गौरीबहादुर कार्कीदेखि ओम अर्यालदेखि यो सुदन गुरुङ आदेश दिने, वार्तामा बस्ने ओम अर्याल, अनि सुशीला कार्कीको गृहमन्त्री के हो यो?
हो।
भनेपछि गौरीबहादुर पनि अब त जनताले बुझ्यो होलान्।
हो।
हो, काङ्ग्रेस र होइन काङ्ग्रेस र कम्युनिस्टले गलत गरेका थिए, भ्रष्टाचार गरेका थिए, देश डुबाएका थिए, त्यो सहमत छु।
जो अगुवा त्यो नै के भने जस्तो भयो यहाँ त।
तर त्यो डुबायो भन्दैमा जम्मै सिंहदरबार र सर्वोच्च हात डढाउनु मिल्छ? बालवाला प्रधान न्यायाधीशले भनेको छ। 50 चोटि मैले फोन गरेँ नगरपालिकालाई, नगरपालिकाले दमकल पठाएन। मैले ललितपुरबाट दमकल मगाएँ। 3 दिन पछाडि ललितपुरको दमकल 3 दिन आगो लाग्या लागै छ। देश र जनताका तमाम त्यो कागजपत्र लगाए डढेर त्यसको जिम्मा कसले लिन्छ? भए त अहिले ल गिरिबन्धुको मुद्दा चलो,
छैन।
ललिता निवासको मुद्दा चलो, एमनिवतीको मुद्दा चलो, अहिलेका प्रधानमन्त्री कसैलाई भेट्दैन, युरोपियन युनियनलाई चाहिँ भेट्छन्।
हो, युका प्रतिनिधि राजदूतसँग त हिजो भेटे फेरि।
हेर्नुहोस् है, राजदूत युरोपियन युनियनका मात्रै फेरि दिल्लीदेखिका मान्छेलाई, अनि ऊ चाहिँ बडा स्वागत गर्छन्। अब बन्ने भोलि सायद भोलिमा हुन्छ अरे त्यो नयाँ चाहिँ संसद भवनमा, त्यो पनि ब्लू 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 कलरको छ, जम्मै देशै उनीहरूको हो संसद भवन एकदम, अनि उसलाई पुरै निलो।
हो, संसद भवनमा सबै निलै निलो हो, कुर्सी निलो।
स्वतन्त्र पार्टीको अफिस पनि निलो, अनि त्यो संसद भवन पनि निलो। अब जनता उठ्नुपर्ने बेला आयो।
उनीहरूले निलो क्रान्ति गर्ने भनेका थिए नि त वरिष्ठ अधिवक्ताज्यू।
त्यही हो त निलो क्रान्ति आइहाल्यो नि त। जेलबाट निस्कियो निलो क्रान्ति। जहाँ जहाँ रवि लामिछानेका मुद्दा छन् त्यहाँ त्यहाँ मुद्दा चाहिँ तपाईँको डढ्ने, अदालत डढ्ने। अनि रवि त्यही चाहिँ जेनजी सरकार आएपछि रवि लामिछानेको चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा र चाहिँ तपाईँको छ नि के के राई अरे त्यो जेबी राईको मुद्दा फिर्ता हुने।
जीबी राई।
कसको प्रतिनिधि भएर चाहिँ सुशीला कार्कीले जीबी राईको मुद्दा, सुशीला कार्कीको महाधिवक्ता के निवेदन दिन आएको थियो जीबी राई राति? के हो? सुशीला कार्कीको महान्यायाधिवक्ता सविता भण्डारीलाई त्यो जीबी राई कहाँ छ त? राति आएर उनलाई भनौ। जीबी राई चाहिँ स्वीकार गरेर बसेका छ, म बयान गर्दिनँ, जम्मै मैले सम्पत्ति शुद्धिकरण पनि गरेको हो, सङ्गठित अपराध पनि गरेको भनेर प्रतिवादी गर्दैन। अनि त्यहाँबाट जेनजी आन्दोलनले गठन गरेको सुशीला कार्कीको सरकारले नियुक्ति गरेका महान्यायाधिवक्ताले चाहिँ जीबी राईलाई मुद्दा छोडिदिन्छ। जीबी राईको सरकार रहेछ नि त, प्रश्न त उठ्यो।
हो
अब त्यो चाहिँ फेरि पटापट मुद्दा फिर्ता पनि हुन्छन्, सर्वोच्च आज फुल बेन्चमा विचार दिन्छ। के हो यो? यसको अर्थ काङ्ग्रेस र कम्युनिस्टले ठिक गरेका भने होइन मैले। काङ्ग्रेस र कम्युनिस्टले पनि अपराध गरे, त्यो अपराध गरे बापत यिनीहरू दण्डित हुनुपर्छ, तर दण्डित त भएनन्। सुशीला कार्कीको सरकारले पनि यो काम गरेन, जीबी राईको मात्रै काम गर्यो नि सुशीला कार्कीको सरकारले।
हो
ती महाधिवक्ता चाहिँ जीबी राईको चाहिँ पनि महाधिवक्ता हुन्। अनि त्यस्ता मुद्दा दुनियाँका छन् चाहिँ मुद्दा फिर्ता किन नगरे, किन गर्नु पर्यो यसमा जीबी राईको चाहिँ? रवि लामिछानेको चाहिँ किन गर्नु पर्यो? यी धेरैवटा प्रश्न उठे।
हो
अब यसमा जनताले आम रूपमा छलफल गर्नुहोस्, ठिक हो त? ल यो गलतै गरे, ल राम्रो काम गरे त सिङ्गापुर भयो, सबले रोजगार पायो। अब बजेटमा आउँदैछ अरे जम्मै स्वतन्त्र पार्टीका र काङ्ग्रेस र कम्युनिस्टले सहकारीको पैसा खाने।
हो।
अब बजेटबाट जम्मै सहकारीको पैसा फिर्ता गर्नलाई बजेट आउँदैछ, खाने रवि लामिछाने, काङ्ग्रेसका चाहिँ तपाईँको उपाध्यक्ष के गुरुङ, के के गुरुङ अरे धनराज गुरुङ, अनि एमालेका जम्मै चाहिँ तपाईँको 50वटा एमालेका मान्छे छन्, सहकारी विभाग त उनीहरूकै रहेछ, खाने यिनीहरू।
धनराज गुरुङ, धनराज गुरुङ।
अनि करको पैसाबाट चाहिँ बजेट छुट्याएर सहकारी पीडितलाई पैसा दिने, के हो यो? काम गलत हुँदैछ है जनता हो, त्यो पैसा जनताको पैसा हो। अनि यो सरकार आएपछि चाहिँ कुर्र तपाईँको वर्ल्ड ब्याङ्क र चाहिँ तपाईँको विश्व ब्याङ्क र युरोपियन युनियनबाट पैसा आएको छ, एकदम खोलो जस्तो पैसा आएको छ। के हो त्यो? त ऋण त तिर्नुपर्छ नेपाली जनताले।
हो।
त्यो ऋण आवश्यक हो कि होइन? के का लागि? सामाजिक सञ्जालका लागि पैसा आउँछ, आन्दोलन जम्मै सामाजिक सञ्जालबाट हुन्छ। त्यसैले यी जम्मै कुरो ठिक बाटोमा नेपाल गएको छैन।
भनेपछि देश जलाएर आएका शक्ति हुन् त अहिलेका जो जो सरकारमा आएका छन्, सुशीला कार्कीदेखि लिएर गौरीबहादुर कार्की, प्रधान सेनापति, आइजिपी सबै।
हो त, त्यो त विवादै भएन नि। जम्मै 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 देश जलाएर आएका प्रधान सेनापति त पहिले नै आएका हुन्, तर देश जलाउने काममा भूमिका खेले। भूमिका खेल्नु भनेको सेन्ट्री बसेका मान्छेले गोली चलाला भने पनि त्यो डाकाले डाका गरेर लग्यो भने त्यसको जिम्मा हुन्छ। सेन्ट्री भनेको उसले त गोली पड्काउनु पऱ्यो नि त, आँखा चिम्ली दिएर त्यसो भने त्यसै त पनि मेले त भयो नि त। ब्याङ्कको पैसा ड्युटी गर्ला भनेर गोली र बन्दुक दिएर चाहिँ तपाईँ सेना राख्ने, अनि ऊ चाहिँ उता फर्केर चोरसित मिलेर चाहिँ तपाईँको ब्याङ्क लुट्यो भने त्यो पैसा त त्यो गार्डवालाले पनि तिर्नु पऱ्यो नि त। त्यसैले व्यापक रूपमा छलफल गरौँ यो कुरो, आम जनताले छलफल।
हजुर।
काङ्ग्रेस र कम्युनिस्टले ए गल्ती गरेका थिए, ठिक होइनन्, यी पनि अपराधिक जत्था हुन्, तर चोर हटाउने नाममा त डाका आयो, डाकागिरी गर्यो नि देशको सम्पत्ति।
हो। तर मानवाधिकार आयोगले वरिष्ठ अधिवक्ताज्यू उदाङ्गो पारेको छ, टिओबीको कुरा पनि प्रष्ट छानबिन गर्नुहोस् भनेको छ।
सिंहदरबार बनायो त हो,
रवि लामिछानेले कैदी भगाउने क्रममा काममा संलग्न भए सूक्ष्म अनुसन्धानसहित कारवाही गर्न सिफारिस गरेको छ।
गर्नु पर्यो त, किन गर्नु? अब यस्ता मान्छे भोलिले यो देश राख्छन्? नेपाली जनता पनि भोट कसलाई हाल्छ भने अपराधी बाहेक अरू हाल्दैन। प्रजातन्त्रका बेलामा पनि काङ्ग्रेस र कम्युनिस्ट अपराधीलाई भोट हालौँ, हाइज्याक गर्ने, टाउको काट्ने, 17,000 मार्ने, अहिले हुँदै हुँदै सिंहदरबार डढाएर जेल ब्रेक गराउने।
त्यसमा त प्रचण्ड पनि गएर भेटेको छ नखुमा। त्यसैले जनताले पुरै छलफल गरौँ, यो कसैको पक्षमा नजाउँ। यसो गर्न पाइन्छ त? अहिलेसम्म नेपालमा कोही जेल कुनै आन्दोलनबाट जेल ब्रेक भएको थियो? अहिले ब्रेक भयो, कसै कारणले भयो त? जम्मै केपी शर्मा ओली र रमेश लेखकलाई टाउको आएर त भएन, उनीहरूलाई कारवाही खोइ त?
हो।
तपाईँको चाहिँ केपी शर्मा ओली र रमेश लेखकलाई मुद्दा खोइ, भ्रम सिर्जना गर्ने जनतालाई के त्यो जो आग्रहणी गरेको जस्टिफाई गर्ने मुद्दा चल्नु पऱ्यो नि। अहिलेसम्म केपी शर्मा ओली र रमेश लेखकलाई किन मुद्दा चल्दैन? हेर्नुहोस् है यहाँ के के नगरो सुदन गुरुङले पकडो भन्थ्यो,
भने 13 दिनमा उनीहरू रिहा भए।
सिद्धियो, माछो माछो भ्यागो त। भनेपछि देश एकदम हामी चीन अमेरिकाको द्वन्द्वमा नराम्रोसँग फस्यौँ। अब यो द्वन्द्वबाट कसरी निस्किन्छ त्यो मात्रै सोचौँ। अफगानिस्तानको हालत हुनसक्छ हाम्रो, सिक्किमको हालत हुनसक्छ। अहिले रवि लामिछाने जाँदैछन्, मुकुल ढकालले सार्वजनिक बोलेको छ। द्वारिका होटेलमा कसलाई भेटेर तल लिफ्टबाट निस्किँदा रवि लामिछानेले मलाई भारतसित गएर कुरो गर्नु पऱ्यो, हामी सत्तामा आउनु पऱ्यो, हामी सिक्किम बनाइदिने पनि तयार छौँ।
हो।
अनि पहिले चाहिँ प्रधानमन्त्री भन्दा रवि लामिछाने जानुपर्ने किन? सिक्किम बनाएर आइदियो भने के हुने? त्यसैले देश खतरामा घन्टी बज्यो। सोच्नुहोस् जनता, कोदो रोपेर धान फल्दैन, धतुरो रोपेर गुलाब फुल्दैन, अपराधीलाई भोट हालेर केही राम्रो हुँदैन, कस्मेटिक काम केही गरे होलान्। हेर्नुहोस् संसदको हालत देखिहाल्नु हो, गाई जात्रा
हो, त्यत्रो संसद भवन जलाएर जनताको पैसाबाट नयाँ संसद भवन निलो निलो छ सबै।
बनाएर बनाएर अनि के भयो त त्यहाँ? सब सब निलो। त्यसैले जनता बुझ्नुहोस्, आमा नहिनौ, गलत गरेका छन् कारवाही गरौँ न। सिंहदरबार डढाएर, सर्वोच्च डढाएर, देशमा दुनियाँका घर डढाएर ठुलो क्रान्ति बने, डढाउने को हो त? बारम्बार अमेरिकन सरकारका प्रतिनिधिको नेपालमा किन भ्रमण बढेको छ? विदेश विभागको चाहिँ कतै के सहायक विदेश मन्त्री किन आउँदैछ?
हजुर।
राति राति बालेनले भेट्ने र रवि लामिछानेले भेट्ने, दिउँसो चाहिँ भेटेको छैन भन्ने भ्रम सिर्जना गर्ने। भेट्नु नभए जम्मैले अमेरिकनलाई युरोपियन युनियनलाई जम्मै भेटिरहेको छ।
ए भेटिराखेका छन् राति राति।
ट्र्याकिङ गरौँ त, बालेन शाहको टेलिफोन नम्बरको ट्र्याकिङ गरौँ त कहाँ कहाँ जान्छन्। जनतालाई चाहिँ भ्रम बनाउने, नभेट्ने भने त आउँदै आउँदैन नि।
हो
आएन नि भारतको चाहिँ सचिव त आएन नि, मलाई प्रधानमन्त्री भेट्दैन दिँदैन भने म आउँदिनँ भन्नु सिद्धियो।
हो भन्यो भारतकोले।
राति राति भेट्ने, खालि त्यही खालका मान्छे मात्रै आउँछन्। के हो, के छ स्वार्थ त नेपालमा? नेपालीले दुःख पायो भनेर हो त? इरान जस्तो भयो भने के हुन्छ हालत? त्यसैले धेरैवटा कुरा छन्, लय लयमा नहालौँ, नजाउँ। मानवाधिकार आयोग यही संविधान र
यो मानवाधिकार आयोगको यो प्रतिवेदनलाई अब कार्यान्वयन गर्नुपर्ने होला नि त।
कारवाही गर्नुपर्छ,
अब फौजदारी अपराध भनेको छ रवि लामिछानेले त, फौजदारी अपराध।
नभए मुद्दा पर्छ। हजुर हो त,
रवि लामिछाने कैदबाट भाग्नु फौजदारी अपराध भनेको छ मानवाधिकार आयोगले।
अपराध हो। खोइ त अहिले कोहीमा भाग्न पाइन्छ? जेलबाट मान्छे भाग्न पाइन्छ? मुद्दा लाग्दैन। ऊ नेता बनेर हिँडेको छ, भारतसित वार्ता गर्न जाँदैछ। अब भारतले यस्ता जुन मानवाधिकार आयोगले कारवाही गर्नुपर्छ भने मान्छेले भारतले भ्रमण पनि गराउनु हुँदैन। त्यो प्रजातन्त्रप्रति विश्वास राख्ने देश हो भने मानवाधिकार आयोगले फौजदारी मुद्दा चला भन्छ, भारतले लिएर फौजदारी मुद्दा चला भन्नेका मान्छेलाई लगेर वार्ता गर्ने के हो यो? त्यसैले धेरै ठुला सङ्कट अब आउँदैछन्। यसरी हुँदैन, देश रहँदैन।
भनेपछि मानवाधिकार आयोगको प्रतिवेदन अक्षरशः कार्यान्वयन गर्नुपर्छ।
कार्यान्वयन हुनुपर्छ त, नभए किन तलबत्त खुवाएको? देखाउन मात्रै राखेको हो त।
हो, आफ्नो विषयमा रवि लामिछानेको हुँदाखेरिमा मानवाधिकार हनन भयो भनेर
हनन भयो सुशीला कार्की बुरुक उफ्रिने, सारी उचाली उचाली उफ्रिने।
हो हो
अहिले त्यो मानवाधिकार आयोगबाट सारी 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 उचाल्नु पऱ्यो कि परेन?
हो हो आफै डसेकी छिन् अहिले त सुशीला कार्की।
अहिले त आफै अनि सारी उचाल्नु पऱ्यो कि परेन? झन्डा उठ्नु पऱ्यो कि परेन? हिजो त युरोपियन युनियनको अफिसमा गरेर सेनाले हेलिकप्टर लौ। अब प्रश्न आयो नि त गौरी बहादुर कार्की र सुशीला कार्कीको पनि।
हो हो
अब बोल्नु पर्यो, कारवाही हुनु पर्यो मानवाधिकारको। सहकारी ठगलाई विभिन्न जिल्लामा सहकारी ठग हो, त्यसलाई कारवाही गर्न लिएर जाँदा चाहिँ बुरुक बुरुक उफ्रिने। अहिले त मानवाधिकार यही संविधानले खडा गरे हो नि, संवैधानिक अङ्ग हो नि। त्यसले अब कारवाही हुने कि नहुने त? सुशीला कार्की मलाई कारवाही गरिदेऊ भनेर जाने कि नजाने, समर्पण गर्ने कि नपर्ने?
हो, गौरीबहादुर कार्की जाने कि नजाने, सुदन गुरुङ, रवि लामिछाने सबैको नाम छ।
रवि लामिछाने पनि जाने कि नजाने त? जम्मै जानु पर्यो,
पूर्व आइजिपी दानबहादुर कार्कीको नाम पनि आइरहेको छ, सशस्त्र प्रहरीको आइरहेको छ।
जम्मै छ त। यो जम्मै विदेशी डिजाइनमा यो काम भयो। अब बाँकी नेपाली जनताले बुझुन् के हो कुरो।
अब यो मानवाधिकार आयोगको चाहिँ कार्यान्वयन प्रतिवेदन कार्यान्वयन भएन भने जनताहरू अब सडकमा आउनु पर्ने हो।
काङ्ग्रेस र आउनु पर्यो, नभए अदालतमा मुद्दा गर्नु पर्यो, भन्नु पर्यो, दबाब दिनु पर्यो, सामाजिक सञ्जालमा लेख्नु पर्यो। जब दुनियाँ सिंहदरबार डढाएर घर डढाएर दुनियाँ घर डढाउनु ठिक छ, प्रचण्डले भ्रष्टाचार गरे, त्यो घर त जफत पो गर्ने त। केपी शर्मा ओलीले भ्रष्टाचार गरे, त्यो घर जफत गरेर एउटा मन्त्रालय राख्ने त्यहाँ, जसले जफत डढाएको छ त्यो त राज्यको सम्पत्ति हो नि त। भ्रष्टाचार गरेर जफत गरेर त्यसमा चाहिँ सरकारी अड्डाखाना राख्ने, स्कुल राख्ने। यी बरु सुकुम्बासीलाई ती जति घर डढिया घर छन् नि, त्यो घर सरकारले जफत गरेर राखे भए जम्मै सुकुम्बासी अट्थे। 200-400 घर डढाएका छन् यिनीहरूले। अनि खरानी ग्याङ भनेर हो नि, अहिले त खरानी ग्याङ भन्छन्,
खरानी ग्याङ भन्ने त अब चर्चै भइरहेको छ।
अहिले त खरानी ग्याङ, खरानी ग्याङ आउँछ त।
खरानी ग्याङको नाइके भनिराखेको छ।
अब यो खरानी ग्याङको सरकार हो भन्नु पऱ्यो। 886 संसद किन चाहिए, 8वटा राष्ट्रपति किन चाहिए? अनुसन्धान गरौँ त संसदमा भएका आधी अपराधमा संलग्न छन्। अब पक्रिने कि नपक्रिने?
कानुन बनाएर भए पनि दमनकर्ताहरूलाई कारबाही गर्नु भनेको छ राष्ट्रिय मानवाधिकार आयोगले।
गर्नु पर्यो त, बनाउनु पर्यो, पर्दै पर्छ, कानुन छँदैछ नि, कानुनको समस्या छैन, कानुन प्रशस्तै छ नेपालमा। त्यसैले अब सरकारले तुरन्त यो मानवाधिकार आयोगको प्रतिवेदन कारवाही गर्नुपर्छ। गौरीबहादुरले चाहिँ अपराध लुकाउने काम गरे, अपराध भएको लुकाउनु पनि अपराध हो फेरि
हो, गौरीबहादुर कार्कीलाई त पहिलो चरणमै उनलाई कारबाहीको लागि सिफारिस गरेको छ।
हो। भनेपछि गौरीबहादुर कार्की र सुशीला कार्कीको गठजोडी हो भनेपछि गौरीबहादुर सुशीला कार्की पनि यो देशको अहितमा संलग्न मान्छे रहेछन्। श्रीमानले त हाइज्याक गरो गरो, श्रीमतीले देशै हाइज्याक कुरो आयो भनेपछि विदेशीसँग मिलेमत्तो गरे। यो त देशद्रोहको कुरो लाग्छ। हिजो दुर्गा प्रसाईलाई देशद्रोह भनेर चाहिँ बोलेकोमा मानव अधिकारले भनेको कुरो त गर्नु पर्यो, संवैधानिक अङ्ग हो,
संवैधानिक अङ्ग हो, यसो कुरा सरकारले मान्नुपर्छ, मानेन भने के हुन्छ?
मान्नु पर्यो त, मान्नुपर्छ। मानेन भने अदालतले बनाउँछ, बाँकी सडकमा जानु पर्यो जनता। त्यो विस्फोटक पदार्थ कहाँबाट आए? त्यो डिस्कोट होला नि त, अब आउला नि प्रतिवेदन, हामी पनि हेरौँला। डिस्कोटको त खलखलका कुरा आउँछन्। मुख्य मान्छे त सुदन गुरुङ, कति कति सुदन गुरुङ उप एउटा आयोग बनेको छ सुदन गुरुङमा।
सुदन गुरुङदेखि सुशीला कार्कीसम्मलाई अनुसन्धान गर्नु भनेको छ।
के के भण्डारी भन्ने, के के भण्डारी न्यायाधीशको अध्यक्षतामा, होइन होइन अर्को भण्डारी छन्, अर्को भण्डारी सुदन गुरुङ आएको त सुशीला कार्कीको जेठो छोरो, जेठो छोरो त एकदम बुहारी लिएर रिसोर्ट रिसोर्ट कुद्दो रहेछ त।
हो, राजेन्द्र भण्डारी। ए
सुखरी त्यो त सुशीला कार्कीकै होला नि जेठो छोराको। अहिले के छ जेठा छोराको हालचाल? बुहारी कति छन् जेठा छोराका? रिसोर्टमा मात्रै जानुपर्दो रहेछ। अनि त्यो दिपक भट्टवाला सेयर धन्दा त त्यही रहेछ, मान्छेलाई तर्साउने, तर्साएर सेयर लिने निःशुल्कको। खैर त्यो आयोगले भन्ला, न्यायिक आयोग बनाएको छ एउटा पूर्व उच्च अदालतका पूर्व न्यायाधीशको अध्यक्षतामा के एकजना भण्डारी हुनुहुन्छ
आज बयान पनि लियो, बयान लिएर सक्यो आज बल्ल।
होला बयान लियो। आज के हो अब त्यो पनि कति निष्पक्ष हुन्छ, दुधको साथी बिरालो हो कि के हो थाहा छैन। आयो आएपछि भनौँला। मानवाधिकार आयोगले चाहिँ यति देशको कर्तव्य पुरा गरे।
हो, खुलस्त सबै कुराहरू लेखिदिएको छ, भनिदिएको छ।
तपबहादुर मगर र यो आयोगको को एकजना महिला छन् अरे, तिनलाई धन्यवाद दिनुपर्छ। कमसेकम रेकर्ड त राखिदेऊ, आउँदा सन्ततिले थाहा पाउँछ नि यो कुरा, संसारले थाहा पाउँछ नि त्यो कुरा।
हो, लिली थापाको संयोजकतामा।
हो लिली थापा, तिनलाई धन्यवाद। यस्ता हिम्मतवाला मान्छे कम हुन्छन्। यो देश जोगाउने काम हो यो।
नभए यिनी पनि बिक्थिन् होला। सुशीला कार्की बिग्रिया, गौरीबहादुर कार्की बिकेका, यी बालेन बिकेका ठाउँमा। त्यसैले बल्ल खेल अब सुरु हुन्छ। यो आयोगको प्रतिवेदन अक्षरशः पालना कारवाही गर्नुपर्छ। अब यी मानव अधिकार आयोग चायोग यी सब चाहिँ मानव अधिकार व्यवसायी छन् नि, ती जम्मैले भन्नु पऱ्यो नि त। यो
मानव अधिकार आयोगको प्रतिवेदन पालना गर्दैनौँ भनेर सरकारले सुख पाउँदैन,
संविधानमा छ, कानुनमा पाउँदैन, कानुनमा छ, कानुन गर्नु छ, मुद्दा पर्छ नि त, फटाफट
विपक्षीहरूले हाल्छन् नि मुद्दा त फटाफट।
हाल्छ नि त। त्यसैले यो अब हामीहरूले त पहिलेदेखि नै भनेको थियौँ, यो यसको पछाडि कुछ खराब छ है, यो खै यो नेपालीले गरे होइन, यो सबै ग्रान्ड डिजाइन अन्तर्गत भएको काम हो यो।
अब केपी ओली, रमेश लेखक र पृथ्वी सुब्बा गुरुङ तत्कालीन सरकारका सञ्चार मन्त्रीलाई पनि मानवाधिकार उल्लङ्घनकर्ताका रूपमा किटान गरेर अनुसन्धान गर्नु भनिएको छ।
ठिक छ, गर्नु पर्यो, गर्नु पर्यो। गौरी बहादुरवालाले चाहिँ आयोग आउने बित्तिकै थुनिहाल्नु पर्ने। अब यो मानवाधिकार आयोगको पनि त आउने बित्तिकै थुन्नु परेन, यो त संवैधानिक आयोग हो, त्यो त सरकारले मात्रै गठन गरेको आयोग, त सरकारी संविधानले गठन गरेको आयोग हो। यो त यसको धेरै महत्त्व बढी छ। सत्य तथ्य लेखे
यसमा दोषी देखियो भने रवि लामिछानेको सांसद पद जान्छ।
जम्मैलाई गर्नु पर्यो, गरेन भने अर्को सरकार आएर गर्छ, बहादुर भेला परिहाल्छ नि एक एकवटा। त्यसैले यो काम चाहिँ चाँडो यो सरकारले गरोस्, होइन भने यिनीहरूकै गठजोडमा यो काम भयो। यत्रो देशको सम्पत्ति, त्यत्रो सिंहदरबार बनाउने सुरसार छ त।
छैन।
सर्वोच्च अदालतका दुनियाँका प्रमाण कागज, अदालतले न्यायाधीश जम्मै बिना कागज बुन्दा हेरिराख्नु परेछ। अनि कर्मचारीले नकल लिन गयो, बिना पैसा नकल दिँदैन। मार त आखिर जनतै पर्छ नि त, जनताका जग्गा घुमे, घर घुमे, के के घुमे, के के घुमे। त्यसैले यो जम्मै सुशीला कार्कीले जिम्मा लिनुपर्छ र बालेन र रवि तिनटै मान्छे हुने गठजोडवाला
भनेपछि बालेन, रवि, सुशीला कार्की, गौरीबहादुर कार्कीको डिजाइनमा प्रचण्ड पनि को सामेलमा जेनजी आन्दोलनमा जे जे भयो
र कार्की र प्रचण्ड पनि हो। यो जम्मै काम भयो जम्मै यिनीहरूको जिम्मामा, किन मानवाधिकार आयोगले भनिएको
हो सबै कुरा प्रष्ट लेखिदिएको छ उसले त। सबको संलग्नता भयो, आइजिपी, सशस्त्र प्रहरी, गौरीबहादुर कार्की, रवि लामिछाने, सुदन गुरुङ।
भयो। एउटा उजुरी परेको छ आइजिपीको विरुद्धमा, रवि लामिछानेलाई जेलबाट निकालेर प्रधानमन्त्री बनाउन ल्याएको, तर रवि लामिछाने यहाँ आउँदा सिंहदरबार डढेका कारणले भित्रै छिर्न पाएनन्।
हो।
उजुरी छ त्यो गौरीबहादुर कार्कीको आयोगमा उजुरी छ। मसित पनि कपी होला, सामाजिक सञ्जालमा फेसबुकमा छ्याप छ्याप चाहिँ थियो। त्यो उजुरी चाहिँ साँचो उजुरी हो। फेरि 24 गतेको चाहिँ गौरीबहादुर कार्कीलाई फुर्सद भएन अरे, खालि पुरानो सरकारलाई मात्रै दोष थियो। अनि सुशीला कार्की हो कटघरामा उभिनुपर्छ, उभिए त अहिले कटघरा खै कहाँको बेकुफ बनाउने जनतालाई 5-7 दिन थुनो सकियो। अब ऊ छ नि शेरबहादुर देउपाको हालत हो, सर्वोच्च अदालतले दियो पक्राउ नगर्नु भनेर, त्यो पनि सर्वोच्च अदालतले ठिक गरो।
हो।
विशेष अदालतमा चुन्ने चुन्ने थुन्ने मुद्दा चल्ने मुद्दा जिल्ला अदालतमा गएर पक्राउ पुर्जी लिने सरकार कस्तो रहेछ, त्यो सरकारको महाधिवक्ता कस्तो रहेछ, कसको महाधिवक्ता हो त्यो, त्यसको जाहिर जान्छ जाँदैन। यी त मिले जस्तो गर म रुवाई जस्तो गर्छु भनेर शेरबहादुर देउपालाई पनि नेता बनाए। हेर्नुहोस् है, अब नेपाल ब्ल्याक लिस्टमा जाँदैछ। रवि लामिछाने र यो चाहिँ ऊ छ नि जीबी राई को मुद्दा सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता
कास्की जिल्ला अदालतबाट सुरु भएपछि
लिएपछि यो अन्तर्राष्ट्रिय टास्क फोर्स छ नि, त्यसले अब 4 महिनापछि नेपाललाई ब्ल्याक लिस्ट राख्छ। ब्ल्याक लिस्ट राखेपछि पुरै हाम्रो सबै छेदविच्छेद हुन्छ। एलसी चल्दैन, विदेशबाट नेपालमा पैसा आउँदैन, नेपालबाट विदेश पैसा जाँदैन, ऋण दिँदैनन्, देश अनि कोल्याप्समा जान्छ। यही घटना हुन्छ। रवि लामिछाने र जीबी राई सुधी छवि रवि र जीबी को सम्पत्ति शुद्धिकरण त्यो अन्तर्राष्ट्रिय टास्क फोर्सले त्यही प्रश्न गरिरहेको छ।
छविलाल जोशी जीबी।
तिमी मनी लन्ड्रिङ गर्ने, सहकारीको पैसा ल्याएर 50 ठाउँमा चलाउने, अनि ब्ल्याकलिस्ट गरेपछि अनि जय घन्टी।
यहाँ त कार्यकर्ताहरू त बल्ल न्याय पाउनुभयो हाम्रो सभापतिज्यूले भन्दैछन् त।
ऊ त उनीहरूको त भन्ने भयो नि, त्यो त स्वाभाविक हो। अनि फेरि सहकारीको पैसा चाहिँ कसले खायो नि? त्यसैले अब आइहाले मुहाले जनताले दिए, अब गऱ्यो, तर सधैँ यसरी चल्दैन।
भनेपछि आफ्नै सरकार आफ्नै हाइमुवाली भइरहेको छ।
अब नेपाल ब्ल्याक लिस्टमा जाँदैछ, तयार भएर बस्नु होला। यही काण्ड हो,
भनेपछि आफै के आफै झाँक्री भने जस्तो भइरहेको छ।
आफै बोक्सी आफै जागरी सिद्धि। त्यो त एउटा सफ्टवेयर छ अरे, त्यो एकदम नयाँ पाउने मान्यता,
त्यसमा त आफै देश चलाउने गोरीबहादुर कार्की फेरि आफै आएको अध्यक्ष,
आफै आएको अध्यक्ष। उही छ नि एउटा बन्दुक बोकेर हिँड्ने, कता विदेशीलाई बच्चा पेटमा पकाउने पनि त बन्दुक बोकेर हिँडेको थियो नि।
सुशीला कार्की प्रधानमन्त्री हो।
कलाकार जम्मै त्यस्तैमा लागेका थिए। अनि के के एउटा गीत गाउने छ नि के ढकाल, त्यो ढकालले कार दिएको रवि लामिछानेले नखुबाट निकाल्न। अनि त्यतिको रामकृष्ण ढकाल, अनि त्यतिखेरको वाकी ट्वाकी रवि लामिछाने गृह सचिव, मुख्य सचिव, यिनीहरूको टेलिफोन कन्भर्सेसन आयो कि आएन?
रामकृष्ण ढकाल।
त्यसबिचको बेलाको हो वाकी ट्वाकी र सेनाको वाकी ट्वाकीको रेकर्ड आयो कि आएन? जम्मै खुलिहाल्छ नि। यिनीहरूले गरेन भने अन्तर्राष्ट्रिय जगतले गर्नुपर्छ।
हजुर, अब वरिष्ठ अधिवक्ताज्यू, मानवाधिकार आयोगले कारवाही गरेका सांसदहरूको लिस्ट हेर्ने हो भने संसदै खाली हुने जस्तो देखिन्छ।
राम्रो
मनिष झा, राजीव खत्री, तोसीमा कार्की, सुदन गुरुङ, आशिका तामाङ, ज्वाला सङ्ग्रुला, दीपक बोहरा, केपी खनाल, गणेश कार्की, बब्लु गुप्ता, अब सस्मित, अब यता चाहिँ हाम्रो सोम शर्मा, हरि ढकाल लगायतका सबै सांसदहरू मुछिएको भनेर आयोगले भनेको छ।
राम्रो कस्तालाई भोट हाल्दा रहेछौँ त हामी नेपाली जनताले?
जो संसदमा छन् सबैको नाम आइरहेको छ।
सबजना कस्तालाई भोट हाल्दा रहेछौँ त? हिजो 17,000 मार्नेलाई हाल्यौँ, टाउको काटुवालाई हाल्यौँ, अहिले सिंहदरबार डढाउनेलाई हाल्यौँ। आयोगले त भन्नु नि त कस्तो रहेछ त हाम्रो भोट हाल्ने, भोट छान्ने, मान्छे छान्ने क्षमता नेपाली जनताको। प्रजातन्त्र कस्तो हुँदो रहेछ? प्रजातन्त्रमा छान्ने कस्ता मान्छे छान्दा रहेछौँ हामी? छनौट त गलत हुँदो रहेछ। त्यसैले यो त बाँदरको हातमा नरिवल भएछ नि त लोकतन्त्र भने त। बाँदरलाई त्यो छोडाएर जाने भएन, नरिवलको कामलो नगई लगाएर फ्याँकिदिन्छ, भाँची फुटाइदिन्छ, पछि फुटाइदियो। अनुसन्धान हुनु पऱ्यो। हिजो त गौरीबहादुरको आयोग अघि मैले भने नि कारबाही भयो नि, यो संवैधानिक आयोगको भोलि कारबाही हुन्छ हुँदैन?
गोरीबहादुर कार्कीको त 23मा मात्रै सीमित भयो, 24को कुरा आएन भन्ने थियो नि त।
त्यो त्यसैका लागि दबाउनलाई खडा गरेको आयोग हो, कामै दबाउनका लागि हो। यो सिंहदरबार डढाउनेमा पुछपाछ गर्न, त्यो पुरपार गर्नलाई ल्याएको आयोग हो त्यो।
अब अर्को कुरा के भन्यो भने यो मानवाधिकार आयोगको प्रतिवेदनले जस्तो कान्तिपुर टेलिभिजन, कान्तिपुर कम्प्लेक्स लगायतका निजी क्षेत्र र सार्वजनिक ठाउँमा पनि सम्पत्ति त्यहाँ हिनामिना भएको छ, त्यसको मूल्याङ्कन गरी क्षतिपूर्ति दिन सरकारलाई निर्देशन दिएको छ।
मेरै अफिस डढायो कान्तिपुरको अफिसमा। मैले यो देशको यति हित गरेको छु। गिरिजाले महाकाली गर्दा मैले मुद्दा हालेर 14 मेगावाट बिजुली ल्याएँ। आदि पानी र तपाईँको नेपालको स्वामित्व कायम गराएँ। यो देशमा 20 वर्ष विदेशीलाई नागरिकता दिने काम मैले रोकेँ। विदेशीलाई यहाँ काम गर्ने ऐन आएको थियो 47 सालको श्रम ऐन 2048, त्यो रोकेर नेपालीलाई काम गर्ने अधिकार एक अधिकार बनाएँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा संसद, मन्त्री, प्रधानमन्त्री, राजनीति नियुक्तिलाई मुद्दा चल्दैन भन्ने ऐन थियो। मैले मुद्दा गरेर पिउन र प्रधानमन्त्री ल्याएँ। त्यस बापतको के हो यो? शम्भु थापा मेरो अफिस किन डढो? मैले यो देशको के अहित गरेका थिएँ? सहकारी ठग्न चाहिँ हुने, सिंहदरबार डढाउन हुने, के हो यो? मानवाधिकार आयोगले ठिक लेखेछ
हो, क्षतिपूर्ति दिन सरकारलाई निर्देशन दिएको छ।
हो। अब किन हाम्रो त्यो क्षतिपूर्ति किन आउँदैन? सुशीला कार्कीको के हो कुरो? तिमीलाई चाहिँ आफ्ना जम्मै हनुमान जतिलाई मन जाहिर भएको होइन? त्यो एकजना के श्रेष्ठ छ नि के बालेनले खोजिदिए जागिर, उनी अहिले त चुपचापका अनि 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 सर्वोच्चको उनले भनेको मान्छे नमानेपछि सर्वोच्च प्रधान न्यायाधीश भएपछि अहिले त भूमिगत छन् सुशीला कार्की।
हो, आदर्श कुमार श्रेष्ठ स्वकीय सचिव। तर बालेनलाई किन क्लिनचिट दियो? अब भर्खरै आयो समाचार, भदौ 24 घटनामा बालेनलाई चाहिँ क्लिनचिट दिएको जस्तो देखिन्छ मानव।
त्यो चाहिँ फेरि आयोगले ध्यान पुगेन त्यहाँ। बालेनको दोष के हो भने दमकल नपठाउनु दोष हो। किन गरेन त्यो काम?
बाहिर देखिने गरेको काम
तर त उसलाई आन्दोलनमा बेलामा के हो, अब भित्र जानु पर्थ्यो, अब के हो त्यो चाहिँ त्यो भने अलिकति प्रदेशको प्रधानमन्त्री हो भन्ने अलिकति त्यहाँ चाहिँ कन्सेसन दिएको हो कि
भित्र त के हो थाहा भएन। तर बालेन पनि संलग्न छन्।
दमकल किन हान? अब त यो दमकल त नगरपालिका अन्तर्गत होइन, राज्य अन्तर्गत राख्नु पर्यो। दमकल नगरपालिका त अर्को विपक्षी दलको हुनसक्छ, अनि जम्मै कुनै जनताका सम्पत्ति रक्षा नहुने रहेछ। त्यसैले अब यो सरकारले दमकलको छुट्टै एउटा दमकल विभाग बनाएर देशभरिको दमकल चाहिँ उसैले परिचालित गर्नु पर्यो। नगरपालिका अन्तर्गत दिँदा काङ्ग्रेसको गाउँमा आगो लाग्यो, नगरपालिका कम्युनिस्ट होला, दमकल पठाउँदैन। यी मलाई भोट दिने मान्छे नदिने मान्छे काङ्ग्रेसको गाउँ रहेछ भन्छ। अर्को काङ्ग्रेस चाहिँ तपाईँको मेयर होला, कम्युनिस्टको गाउँ चाहिँ डढ्ला, घर डढ्ला, दमकल पठायो भन्दा कम्युनिस्टको डढाए ठिकै छ नि, म त काङ्ग्रेस भन्छ। अहिले त प्रयोग हो जेनजी आन्दोलनमा, दमकल त आएन। अब किन ध्यान पुगेन मानव अधिकार आएको त उही जानुहोस्। यो पूर्ण प्रतिवेदन हो कि आंशिक प्रतिवेदन हो थाहा छैन।
होइन, पूर्ण प्रतिवेदन नै आइसक्यो, आज सबै सार्वजनिक गरिसक्यो।
अब के अब पुरै हेर्नुपर्छ। अब मैले तपाईँले भने आधारमा भने, मैले पढेको छैन।
हजुर, अब वरिष्ठ अधिवक्ताज्यू, जे जे प्रतिवेदनमा आएको छ अब सबैमाथि अनुसन्धान भएर सांसद पद नै जान्छ।
अनुसन्धान हुनुपर्छ। पहिले अनुसन्धान भएर मुद्दा चलेपछि, मुद्दा चलेर ठहर भयो भने सांसद किन जान्छ?
दोषी मुद्दा चलेर दोषी देखियो भने
जाँदैन नि। अपराधी जत्था भएन ठाउँमा कहाँ सांसद जान्छ? अपराध गर्ने गर्ने मात्रै पुग्छन् त्यहाँ। अपराध नगर्ने मान्छेलाई जनताले भोटै हाल्दैन नि। किन? त्यसले सघाइ ठगाए पनि छैन, पैसा रक्सी बाँड्न पनि सक्दैन, पैसा दिन पनि सक्दैन, गिरिबन्धु खाएको पनि छैन, वाइट बडी खाएको पनि छैन, ललिता निवास खाएको पनि छैन, त्यस्तै त्यस्तालाई खोजेर भोट हाल्छ।
यो संवैधानिक अङ्ग मानवाधिकार आयोगले प्रष्ट रूपमा सबै कुरा खोलिदियो।
समस्या जम्मै प्रष्ट, तुरुन्त उहाँहरूले राजीनामा दिनुपर्छ आजबाट।
रवि लामिछाने भारत भ्रमण जानु हुँदैन, रोक्नुपर्छ।
मानव अधिकार जानु हुँदैन। अभियोग लागेको मान्छे भारतसित म तिमीलाई सिक्किम बनाइदिन्छु, मलाई बचाऊ भन्यो भने के हुन्छ? ऊ त अभियोग लागेको मान्छे हो नि।
अहिले आएका शक्ति पनि देश बचाउने शक्ति होइनन्,
खोइ देखिहाल्नु त, देखिहाल्यौँ न जात्रा, खोइ देखिहाल्यौँ त, भए त सिङ्गापुर भइहाल्छ नि, केही हुनेवाला छैन।
देश बनाउने शक्ति होइनन् यिनीहरू।
हिजो 64 सालमा प्रचण्ड I त्यो कुकुर बिरालो पात पतिगर सब माओवादी थिए, अनि नेकपा बनेर दुई तिहाई भएपछि त ओहो यहाँ त राम्रो राम्रो 40 वर्ष कम्युनिस्टले खायौँ भन्थे, देखिहाल्नुभयो। अहिले त्यो भ्रम रवि लामिछानेलाई यो बालेनलाई छ, अब बाँकी जनताले देखाइदिन्छ।
तर प्रचण्ड पनि त बालेन सरकार ढाल्छु, सुकुम्बासी अब आइसकेका छन् भन्दैछन्,
ठिक छ, जेसुकै होला, हाल्नु नहाल्नु त के सरकार, तपाईँ आउनुहुन्न म आउनुहुन्न।
उथल पुथल गर्ने अरे भन्दैछन् प्रचण्ड।
उसको त उथलको सधैँ उथल, यो देश रहन्जेली उथल पथल गर्छ। उसको त उद्देश्य नै यो देशलाई सिक्किम बनाइदिने हो। संविधान सभा भनेको देश जो सिद्ध्याउने हो।
प्रचण्डको।
सिक्किममा संविधान सभाले सिद्ध्यायो, यहाँ संविधान सभाले बनाएको संविधानले सिद्ध्याउँछ। त्यो त मैले प्रश्न पहिलेदेखि भनेको छु। यो संविधान भनेको संविधान यो देश सिद्ध्याउने। त्यसैले रवि लामिछाने र बालेनले पनि माने, व्यवस्था राम्रो अवस्था नराम्रो। राम्रो व्यवस्थाको संवैधानिक अङ्गले भनेपछि त कारवाही थाल्नु पऱ्यो नि भरे बेलुकाबाट। पदवाला मान्छे त आफै समर्पण गर्न जानुपर्छ, सेक्युरिटी त पुलिसले मुन्ट्याउँदै ल्याउनु पऱ्यो। अब रवि लामिछाने त अगाडि र पछाडि र अगाडि पुवाँ पुवाँ पुगिन्छ अहिले त, समाउनु पऱ्यो नि त्यसले। मानवाधिकार आयोगको प्रतिवेदन त कार्यान्वयन गर्नु पऱ्यो। हेरौँ न के हुँदो रहेछ केही समय।
हस्, समय र संवादको लागि धन्यवाद छ।
ल धन्यवाद।